नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई देखिरहेका छौं। बालेन शाहलाई पनि हामीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि उहाँलाई सहजीकरण गरिरहेको देखिरहेका छौं।
प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको बेहोरा जानकारी गराउँछु। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
म
म सुशीला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म नवनियुक्त प्रधानमन्त्रीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर अनुरोध गर्दछु। नवनियुक्त प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि सादर अनुरोध गर्दछु।
बधाई छ, धेरै धेरै शुभकामना। तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता बाँचोस्।
धन्यवाद। धन्यवाद।
सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूका परिवारका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
सबै नमस्ते गरेँ। अब चिने उहाँ
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौं। सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले मन्त्री परिषद गठन गरी निम्न अनुसार कार्यविभाजन गर्नुभएको बेहोरा अनुरोध छ। क्रम संख्या 1, नाम श्री सुशीला कार्की, पद प्रधानमन्त्री, कार्यविभाजन अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिंचाई, कानून न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपन्छी विकास, खानेपानी, गृह, परराष्ट्र, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, रक्षा, वन तथा वातावरण, शिक्षा विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन, संघीय मामिला तथा सामान्य प्रशासन, संचार तथा सूचना प्रविधि, शहरी विकास र स्वास्थ्य तथा जनसंख्या मन्त्रालय। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले आजको यस शपथ ग्रहण कार्यक्रम यही सम्पन्न भएको बेहोरा जानकारी गराउँछु। हवस्, नमस्कार।
उन्मुख भएको छ। पहिलो महिला प्रधानमन्त्री पाएको छ देशले सुशीला कार्की।
छोटो मन्त्रीमण्डल समेत गठन हुने र त्यसले अब आगामी रणनीतिहरू तय गर्ने र अब देशलाई यो संकटबाट अगाडि बढाउनको लागि ऐतिहासिक कदमहरू चाल्नुपर्नेछ र अबको कदम के हुन्छ भन्ने चाहिँ यो शपथ ग्रहण पश्चात बस्ने र लिइने निर्णयहरूमा निर्भर रहने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। श्वेताजी।
अहिले जसरी हामीले स्क्रिनमा पनि नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई देखिरहेका छौँ, तयारी भइरहेको छ त्यहाँ। बालेन शाहलाई पनि हामीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि उहाँलाई सहजीकरण गरिरहेको देखिरहेका छौँ। अझ पनि त्यहाँ हामीले बाबुराम भट्टराई लगायतका उच्च पदाधिकारीहरू, राजनैतिक दलका नेताहरूलाई पनि देखिरहेका छन्।
हजुर हामी यहाँ समारोह स्थलमा राष्ट्रपतिको कार्यालयबाट नै शपथ ग्रहणमा सहभागी हुनका लागि विभिन्न उच्च पदस्थ अधिकारीहरू, राजनैतिक दलका प्रतिनिधि, आन्दोलनरत जेनजीका प्रतिनिधिहरूलाई पत्राचार समेत भएको थियो र सहभागी शपथ ग्रहण समारोहमा आउने क्रम पनि अझै जारी नै रहेको छ र शपथ ग्रहणको तयारी पनि भइ नै रहेको छ।
र त्यसै गरी हजुर
र विशेष गरी यहाँनिर बाहिर चाहिँ ठूलो मात्रामा राष्ट्रपति कार्यालय शीतल निवास अगाडि चाहिँ ठूलो मात्रामा भिडभाड हामी आउँदै गर्दा पनि हामीले देखेका हौं र भित्र यो समारोह स्थलमा चाहिँ धेरै सञ्चारकर्मीहरूलाई प्रवेश गर्न दिइएको छैन। त्यसैले यहाँ सञ्चारकर्मी कम भए पनि बाहिर ठूलो मात्रामा सर्वसाधारणको सञ्चारकर्मीहरूको शीतल निवास परिसरमा चाहिँ उपस्थिति छ भने यहाँ भित्र चाहिँ निश्चित संख्यामा मात्रै विशिष्ट पदाधिकारी र अतिथिहरूको उपस्थिति छ भने धेरै ठूलो भिडभाड र धेरै ठूलो गरिएको छैन। यो सानो समारोहमा छोटो मिठो तरिकाबाट शपथ ग्रहण गर्ने तयारी भएको हामीले जानकारी पाएका छौँ र त्यही अनुसार भर्खरै नवनियुक्त प्रधानमन्त्री पनि आइसक्नु भएको छ शपथ ग्रहण समारोहमा। यो हामीले दृश्यमा पनि देखाइरहेका छौँ।
पक्कै पनि सहराजी, तपाईँ त्यहाँ पुगेर स्थलगत रिपोर्टिङ गर्दै गर्दाखेरि जस्तै त्यहाँ उच्च पदस्थ पदाधिकारीहरू हुनुहुन्छ, विभिन्न कूटनीतिक नियोगका पदाधिकारी पनि हुनुहुन्छ, त्यसै गरी राजनैतिक दलका केही नेता पनि हामी देखिरहेका छौँ। यो अवस्थामा उहाँहरूको चाहिँ आजको जुन नयाँ प्रधानमन्त्री नियुक्ति र अबको देशले जुन नयाँ मोड लिएको छ यसबारेमा उहाँहरूको विश्लेषण बुझ्न पाउनुभयो, कसरी लिइरहनु भएको छ यो सबै घटनाक्रमलाई?
हजुर श्वेताजी, भदौ 23 गते जुन आन्दोलन भयो, 19 जना युवाहरूको।
त्यहाँ।
दृश्यहरू प्रत्यक्ष देखाउनेछौँ। राष्ट्रपति भवन शीतल निवास भित्रको जहाँ समारोह हुँदैछ, शपथ ग्रहणको समारोह हुँदैछ, त्यहाँ हामीले यहाँलाई लैजाने प्रयास गरिरहेका छौँ। र अहिले देखिरहनु भएको दृश्य भने शीतल निवास बाहिर सुरक्षा व्यवस्था कडा पारिएको छ र अत्यन्त कडा सुरक्षा व्यवस्थाका बीच त्यहाँ समारोहमा सहभागी हुने व्यक्तित्वहरू पनि पुग्दै हुनुहुन्छ। र अब लगभग हामीले देखिरहेका छौँ त्यहाँ शपथ समारोहमा सहभागिताका लागि।
शीतल निवासमा छौँ। नेपालको 42औं प्रधानमन्त्रीको रूपमा, अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा राष्ट्रपति रामचन्द्र पौडेलले केही बेर अघि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गरिसक्नु भएको छ। नेपालको पहिलो महिला प्रधानमन्त्री र नेपालको 42औं प्रधानमन्त्रीको रूपमा, अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा कार्कीले अबको केही बेरमा शपथ लिने तयारी यहाँ भइरहेको छ। विशिष्ट व्यक्तिहरूको उपस्थिति पनि यहाँ भइरहेको छ। शपथका लागि यो दिनभरिको गहन छलफल।
कोही